गाइस जिउँदै स्वर्ग देख्ने भने त हामी मात्रै त होला नि होइन, अरूले त पानी चम्किने। Hello, so guys, good morning from Tilicho base camp. So भर्खर उठेको होइन, अनि यो फ्रेस हुन जानु पऱ्यो भन्नु लाग्यो। पानीहरू त सबै जम्दो रहेछ क्या, छैन ब्रस गरेर पनि। अनि खोलामा जाने, खोलामा चाहिँ अलिअलि बगिरहेको हुन्छ नि त पानी। It's day 3 होइन। सो तपाईँहरूले डे 2को भिडियो पनि हेरिसक्नुभयो होला, तल खाङसारदेखि हामी तिलिचो बेस क्याम्पसम्म आउँदाको भिडियो होइन। फ्रेस हुनु पऱ्यो भने खोलामा जानु लाग्यो गाइस। यता यस्तो यता किन खोला पनि जमे हाँ, अब त अब नजमेको वाला पानीले धुन्छौँ होइन। सो let's see होइन। सो देख्न सक्नुहुन्छ यहाँ यतातिर पनि जमिरहेको हुँदो रहेछ होइन। अब यता नजमेकोबाट भयो भने कस्तो छ?
कप लिएर आउनु पर्ने हो, कप। होइन, बाँचिन्छ त।
यस्तो नगर्ने भए हुन्थ्यो यार। सो गाइस हामी त्यस्तो फ्रेस त भएन होइन, फ्रेस हुने कोसिस चाहिँ गऱ्यौँ। यस्तो हात जम्दो रहेछ जम्मै। सो गाइस लास्ट चिसो यार, बल्ल बल्ल हात सेकाएर यत्तिको बनाएको छु आगोमा गएर। अब हामी गार्लिक सुप लिन्छौँ थोरै थोरै होइन। सो त्यसले चाहिँ अलिकति ब्रिदिङमा सजिलो हुन्छ अरे माथि माथि हाइटमा। So it's time to have garlic soup. के छ, कस्तो हुँदैछ? मिठो? धोबाल छ यार चाहिँ मेरो। के छ हालखबर? सबै चिसोले यस्तो यस्तो ग्लोभ्स लगाएर बस्ने भएछ यार। सो गाइस हामी चाहिँ बेस क्याम्पबाट निस्किसकेका छौँ होइन। ए मेरो त सेतो घोडा परेको छ, पुरा घोडा चढ्दै हामी माथि माथि हिँडिरहेको। सो गाइस यहाँबाट चाहिँ लास्टै ठाडै उकालो छ होइन। अनि सो यहाँनिरबाट अलिकति लेक लाग्नुबाट बस्नको लागि भनेर नै हामी घोडा चढ्दैछौँ। सो 1-2 घन्टासम्म चाहिँ घोडाले लगिदिन्छ माथिसम्म। सो अलिकति 1 घन्टा चाहिँ हिँड्नुपर्छ अरे तिलिचो लेक पुग्न है। Let's see, हेरौँ के हुन्छ। के छ केटा हो पछाडि? सो गाइस हामी तिलिचोको उकालो चढ्दैछौँ होइन घोडामा। अनि पछाडि पनि साथीहरू छन्, अगाडि पनि छन्। एज you can C बब्बाल हामी नजिक आइसकेको छौँ हिमालको होइन। My God, landslide area रहेछ। ल्यान्डस्लाइड छ भने उता माथि चाहिँ मृग पनि छ होइन, 3वटा मृग चरिरहेको छ। तर यहाँबाट देख्दैन होला राम्ररी। हामी यता हिउँ भएको एरियातिर आइपुगिसकेको छौँ होइन। पछाडि पनि अलिअलि छ, अनि अगाडि त झन् बब्बाल छ गाइस, बब्बाल। सो गाइस कस्तो खतरा हिउँ पहिरो खसिरहेको छ पारिपट्टि होइन। अनि डरै लाग्दो रहेछ यार, भुर्र खस्ने रहेछ क्या। अलिअलि घाम लगाएर पग्ल्यो होला नि त अनि खस्ने होइन। सो यो यता माथितिर नै अलिअलि हिउँ पग्ल्यो भने नि यो ढुङ्गाहरू खस्दो रहेछ, डरै लाग्दो ठाउँ रहेछ अलिकति।
A few moments later.
So guys केही समयको रेस्टपछि चाहिँ हामी ट्याक्कै निस्क्यो होइन। तातो पानीहरू पनि खायो, चिया खायो। अनि अब फेरि यहाँबाट हिँड्न सकिँदैन भनेर माथिसम्म जान लाग्यो। अनि हाम्रो यहाँ डोराइदिइरहनु भएको छ। दाइ तपाईँको नाम के हो? हजुरको नाम के हो? हजुर ल भिजन गुरुङ। हाम्रो दाइ खतरा हुनुहुन्छ, अगाडि अगाडि लगाइदिनु भएको छ, सही छ। ल हेलो दाइ के छ?
ठिक छ, एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ? रमाइलो त हुनै परेन होइन। सो गाइस हामी खतरा ठाडोबाट उकालो चढेर घोडामा आउँदैछौँ होइन। यो बाटो हिँडेर आउनु पऱ्यो त हाम्रो त टुपी फुस्किन्थ्यो त, गाड फाट्ने रहेछ।
हैजान यार।
राजु हिँड्नु पर्यो,
राजु राजु
बिचरा स्याहा स्याहा भइरहेको यसलाई नि। सो गाइस हामी चाहिँ घोडाले ल्याइदिन सक्ने लास्ट डेस्टिनेसनसम्म चाहिँ आइपुग्यौँ होइन। यहाँसम्म घोडाले सक्छ, यहाँबाट माथि किन सक्दैन त भन्नु होला भने यो कारणले सक्दैन है। यो हिउँको बाटो जानुपर्छ। अब बवाल मजा आउँछ जस्तो छ, अलिकति गाह्रो चाहिँ हुन्छ होइन हाई अल्टिट्युडले गर्दाखेरि। सो म गोप्रोमा पनि त्यति धेरै बोल्दिनँ, स्याहा स्याहा बढ्छ क्या, त्यसले गर्दाखेरि चाहिँ हो। सो हेरौँ है कस्तो बवाल मजा आउने वाला। सो गाइस हेरौँ हिउँको बाटो होइन। अब यहाँबाट यस्तो खतरा खतरा म यस्तो चिप्लिनु पनि लागिसक्यो होइन। म के गर्ने त अब, यस्तै हो होइन। झन्डै लडेँ होइन,
धन्य चिप्लेको हो,
झन्डै चिप्लेको होइन। ओहो बहुत डर लाग्यो, बहुत डर लाग्यो।
ठिक छ ल है,
तर राम्रै भन्देऊ के छ यहाँ तिम्रो? ल कोक है गाइस, कोक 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 ल गाइस कोक, तिलिचोमा कोक।
ल कोक है, कोक है, कोक कोक।
खिरिरी प्याक रहेछ गर्वका साथ हाम्रो नेपालमा बनेको कोका कोला। यो सो गाइज, हामी चाहिँ यो लेक लाग्दैन भनेर कोक खाँदै खाँदै उकालो चढ्दैछौँ होइन। अलिकति सास चाहिँ आउँदो रहेछ है दाइ।
गाई यहाँ के छ हेरौँ है। ओ चिसो भनेकै Coca Cola
Brand ambassador. So guys बवाल मजा।
त्यो पनि कसले खाएर छोडेको रहेछ त्यो केटा हो?
खै केटा हो। सो गाइज हाम्रो राई समाल दाइ चाहिँ ऊ माथि डाँडाबाट खस्दै हुनुहुन्छ होइन, यहाँबाट अड्किया छ। चाका चिसोपछि चाहिँ थाहा पाउँछ। सो हाम्रो दाइ चाहिँ अगाडि अगाडि गइरहेछ होइन, अनि सो म पनि नचिप्लिकन चढ्ने प्रयासमा छु। सो हिमालको हिउँ जमेर चुचुरो रहेको छ यहाँनिर होइन। सो यो चुचुरोमा चाहिँ हेलो दाइ के भइरहेछ? सो गाइज here is हाम्रो युट्युब च्यानल नेम है, सन्जी डायरिज। सो गाइज त्यही हो, तिलिचो आउँदा, तिलिचो भन्दा पनि जो हिमालय रेन्जमा जानुहुन्छ, सो यस्तो हिमाली क्षेत्रहरूमा जानुहुन्छ होइन, त्यहाँ जाँदाखेरि चाहिँ विदाउट सनग्लास चाहिँ तपाईँहरू नजानु होला होइन। इभन we can't C क्या, even we can't open your eyes है। अलिकति यो घामको रिफ्लेक्ट ठ्याक्क हिमालमा परेर आफ्नो आँखामा पऱ्यो भने आँखा नै जल्ने त्यस्तो धेरै त्यस्तो खालको समस्या हुँदो रहेछ क्या। सो त्यही भए लिएर आउनु होला मोबाइल। दाइ हजुर पुगेर फर्किसक्नु भयो हो? कति माथि छ यहाँबाट अब? 25-30 मिनट। ए हस् ल, thank you. As you can see, some people are staying there होइन, केही मान्छेहरू त्यहाँ बसिरहेछन्। अनि सो यहीँ हो कि हो तिलिचो लेक जस्तो लाग्छ, केही संरचनाहरू बनाएको पनि देखिन्छ। जुन हिउँ एकदम हेभी खालको हिमपातको कारणले यो यहाँ कोही केही पनि बस्ने अवस्था जस्तो पनि रहेनछ होइन। अहिलेसम्म भोगिएको दुःख जम्मै बिर्सिने स्वर्गीय दृश्य हामी देख्नलाई आतुर छौँ। मलाई बोल्नको लागि केही अप्ठ्यारो भइरहेछ, स्यास्या बढिरहेछ। प्रियङ्का कस्तो हुँदैछ? 2 मिनट बाँकी छ अरे। सो कस्तो सो एकदम स्यास्या बढ्यो। Don't be so excited है। सो गाइज म अनि तपाईँहरू सबै एकैचोटि हेर्ने ल तिलिचो लेक सँगै सँगै हेरिदिने है, सँगै हेरिदिने है गाइज। ओ वाउ गाइज, यो नि त शैली भने कति निलो क्या। ओ my God, side साइडमा त फ्रोजन जस्तो छ, जमिरहेको जस्तो देखिन्छ होइन। कस्तो देखिरहेको छ I don't know गोप्रोमा चाहिँ, तर ओ my God. So guys एकदम धेरै हावा चलिरहेको छ अनि यो विन्ड नोइज अभोइड गर्नलाई चाहिँ मैले माइक युज गरेको छु। I don't know माइकमा पनि के भइरहेछ होइन। सो हाम्रो दाइहरू तल कुरेर बसिरहेको रहेछन्। दाइ कस्तो भइरहेछ? यस्तो छोडेर आइदिने यार मलाई एक्लै एक्लै पारेर। गाई जिउँदै स्वर्ग देख्ने भने त हामी मात्र त होला नि होइन, अरूले त पानी चम्किने। सो गाइज हाम्रो झापाली प्रियङ्कालाई चाहिँ यो बुद्ध र शिवको अगाडि फोटो नखिचे त घरै नआउनु भने अरे होइन। सो त्यही भएर जाने बेलामा पनि उता तल पुगेर फर्की फर्की फोटो खिच्छ भनेर घर आउने बाटो बनाउँदैछ। So guys bye bye Tilicho. And so guys त्यही हो होइन, 11 बजिसकेको छ अनि हामी अघि अराउन्ड 10मा आइपुगेको थियो। 1 आवर हामीले स्पेन्ड गऱ्यौँ। मैले यहाँ छोपिरहेको छु, यो एकदम हावा चलिरहेको छ अनि यसो माइकलाई अलिकति आवाज नकाटियोस् भनेर है गाइज, त्यस्तो आइरहेछ। So we are returning back to base camp अब होइन।
बेस क्याम्प पुग्न अब हामीलाई जस ओह्रालो भए पनि 1 आवर जति लाग्छ होला, भोक पनि लागिसकेको छ। सो गाइज के छ? सो गाइज हामी अगाडिबाट फर्किँदैछौँ अब। बहुत रमाइलो मोज मजा भयो। जस हामी थर्ड डेमा चाहिँ तिलिचो पुगेर फर्की पनि सक्यौँ होइन। बबाल 11 11:30 भयो। दाइ एउटा गीत गाएर नाच्दौ न। हे मेरो सानो छ मलाई थाहा त माया नभन त। सो यसो कहाँ छु हिँड्न चाहिँ अलिक गाह्रै हुने क्या, यो ब्रिदिङमा प्रब्लम भएर स्या स्या हुन्छ यार। अनि यसो बस्दै बस्दै हिँड्न लागिरहेको। दाइ के छ
ठिकै छ, गाह्रो भइरहेको टाढै पनि हिँड्ने हिँड्ने माटो हो कि हिँड्यो जस्तो भइसक्यो।
है?
तपाईँलाई हाम्रो प्रोग्राममा स्वागत छ।
यहाँलाई धेरै धेरै स्वागत छ होइन।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ तिलिचोमा चाहिँ टोपी चढाउँदाखेरि, बलि चढाउँदाखेरि चाहिँ?
यस्तो चिसो थियो, त्यो टोपीले यति काम गरेको थियो बिहान आउँदा उडाइदियो।
टोपी उडाएर तालमा पुग्यो त, टोपी उडाएर तालमा पुग्यो होइन।
अब यसरी हिँड्नु पर्यो टोपी नभएर। आफ्नो टोपी पनि थिएन क्या, दाईको टोपी।
ओहो गाह्रो पर्ने भयो त।
उफो, दाइले पनि गाली गर्ने हुनुभयो अब भनेपछि।
ल मान्छेले ठिक छ,
चढाइयो जे होस् होइन, मैले चिनो दिएको हो क्या
जे भए पनि धर्म गर्नुभयो। हो।
चिनो दिएको। अब रोटी त्यस रोटी रे टोपी रोपेर हिँड्नु भएको छ।
तिलिचो तालमा,
अर्कोचोटि तिलिचो आयो भने 12-15वटा चाहिँ आउँछ होला एउटा टोपीको होइन।
नत्र नराख्नु होला त्यत्तिकै अनमनिटर्ड होइन।
त्यही भने साथीभाइहरू चाहिँ यहाँ कसको नाम लेख्ने, लभ लेख्ने, फोटो खिच्ने दुनियाँ चलिरहेछ होइन।
हुरुरु।
तर अफसोस अब म के गरौँ त, म हिँड्छु केही छैन होइन। अनि ल्यान्डस्लाइड एरिया स्टार्ट भइसकेको छ। ल्यान्डस्लाइड एरिया स्टेप जेन्टली भनेर यहाँनिर नोटिस रहेछ। सो हामीले फलो गर्नुपर्छ। लास्टै भोक लाग्यो यार, अझै आधी घन्टा लाग्छ होला तल झर्न त पुरै। सो गाइस स्नो स्लाइड ल यहाँनिर चाहिँ हिम पहिरो भइरहेछ। ओ my God. So हामी चाहिँ यो हिमालको बाटो सकिएर लगभग अब यो पहाडको बाटो सुरु गर्दैछौँ होइन। सो गाइस साथीभाइहरू माथिबाट झर्दैछन् तल, अनि म चाहिँ तल आइसकेको छु। अनि यहाँबाट यति तल झर्न बाँकी छ होइन। सो म चाहिँ यस्तो यस्तो घुम्तीबाट नि नघुमिकन ठाडै ठाडै घुरुरै झरिदिने हो, यस्तै हो। यो हो क्या गाइस डाँडा पाखामा हुर्केको फाइदा भनेको चाहिँ होइन।
आउँदै
एकैछिन भाइ। Yes brother, hello.
Hello hello,
के खबर? कुन डाँडामा के गर्दैछौ?
कता बिजी हो, कता बिजी हो यस्तो विधि,
अँ,
कता बिजी हो यस्तो विधि?
तिमीलाई थाहा छ त दिनचर्या दिदी दिदी बहिनी सबैजनाको कहाँ हुन्छ?
लङ टाइम नो सी क्या यस्तो
त्यही भनेर लङ टाइम नसी भयो नि त।
अति गरिदिने हो ल, साह्रै भन।
त्यस्तो आफै दङ्ग पऱ्यो।
हिँडिरहेको छु त्यति। के छ टिप्पा, के छ सबै हालखबर
कुन डाँडामा पुग्यौ तिमी? के के छ बाबु?
हो र?
यहाँ हेर, के भन्छ, तहल्का मचिसक्यो यहाँनिर।
हो र। सो माथि पुगेर पनि बेलैमा झर्नुपर्ने जस्तो देखियो होइन। सो 12 बज्न लागिसक्यो, ओह्रालो झर्नै सकिरहेको छैन भने ओह्रालोमा पनि ब्याग पनि छैन अझ होइन, रित्तै छौँ। र पनि खुट्टा काप्ने अलिकति विकनेस त्यस्तो भइरहेछ दाइ। सो गाइस 1:30 भयो होइन, 1:30 भयो। सो हामी 1:30 भइसक्यो पछि चाहिँ एउटा बेस क्याम्प बल्ल देखिने ठाउँमा आइपुगेको छौँ होइन, माथि हाइटमा। सो अब त 15-20 मिनटमा पुगिन्छ होइन, 15-20 मिनटमा पुगिन्छ अब चाहिँ। सो 1:30सम्म अलिकति भोक भोकै, अनि यो ओह्रालोको ओह्रालो झर्नु पर्दाखेरि पनि लाइक it's a very difficult होइन। दुईजना साथीहरू हुनुहुन्थ्यो झन् कहाँ हो। सो गाइस 2 बज्यो होइन, अब हामी बेस क्याम्प आइसक्यौँ। अब यहाँनिर खाना खान्छौँ अनि खाना खाएपछि भेट्छौँ ल, किनभने हाम्रो दाइ पनि आइपुगिसकेको छ, एकदमै थकित हो, बोल्न सक्ने अवस्था। सो गाइस हामी यहाँनिर खाना खाइयो होइन, हात खुट्टा जिउ मेरो त हड्डी गलेको यार, कसम दाइ यहाँ सुतिरहेको रहेछ। कस्तो कम्ता मजा आएन यार कसम भनेको, my god.
अर्कालाई उ गरेर
So guys now we are leaving base camp होइन। Thank you so much मामा।
ल।
है।
सबैतिर ल
हाम्रो घोडा व्यवस्थापनको लागि एकदम धेरै thank you so much.
ल Welcome.
आउँदाखेरि हाम्रो खाङसार होटल बेस क्याम्पमा नै आइदिनु होला होइन। हाम्रो मामा is OP खतरा हुनुहुन्छ। अनि
पुग्छ फेरि रुम नपायो भने जाऊ होला फेरि बाहिर बस्नु पर्ला।
हाम्रो दाइले चाहिँ एकदम घोडा खतरा घोडाको व्यवस्था गरिदिनु भएको थियो। Thank you so much, thank you so much दाइ है।
खानाहरू बस्ने सब दामी दाइ
Thank you.
है ल एकदम धेरै हस् दाइ, स्योर।
फ्रेन्डली सबैजना।
सो 4 बजी छ, राति हुन्छ होला खाङसार पुग्दाखेरि। let's हेरौँ के हुन्छ। तिलिचो बेस क्याम्प छोडेर हामी लाग्दैछौँ, तर 4 बज्न लागिसक्यो। सो हामी 8 9 अब यस्तै हिँडायो भने 10 जति नै बज्न सक्छ होइन। त अनलिमिटेड हो, थाहा छैन, हेर्दै जाउँ के कस्तो हुन्छ। तर हाम्रो टिमहरू सब जङ्गिएका छन् अहिले, फर्स्ट फर्स्टमा भएर हो कि मलाई छोडेर हिँडेका छन् सबले। र यो हामी रिटर्न हुँदैछौँ, त्यही भएर त्यति धेरै कुराहरू त इन्क्लुड गरिदिने भिडियोमा। जहाँनिर अलिकति के स्पेसल के भेट्यो भने चाहिँ I will add है त। सो
कति छ हौ यहाँ?
हाफ एन आवर आधी घन्टा चाहिँ मस्त पुगिन्छ,
आधी घन्टामा पुगिन्छ।
पुगिन्छ 20-25 मिनट पुग्छ, बिस्तारै जाँदा आधी घन्टा।
धादिङबाट।
तादी
धादिङबाट आएको। म आएको चाहिँ हेटौँडाबाट हो, जनकपुरको मान्छे, काठमाडौँ बस्छु।
हजुर। ए कहाँ बस्नुहुन्छ काठमाडौँ?
म भक्तपुर
ए भक्तपुर। ए
कहाँनिर भक्तपुर सूर्यविनायक?
लगभग त्यतैतिर पर्छ।
ए ए हस् ल, गुड लक है त, राम्रोसँग जानु।
ल ल
सो गाइज ल्यान्डस्लाइड एरिया है, बबाल छ यो एरिया चाहिँ। माथिबाट ढुङ्गाहरू खसिरहेको हुँदो रहेछ। हेर्दै हेर्दै होसियारी हुँदै आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नुपर्ने हुन्छ होइन। गाह्रो साह्रो दुःख सुख भन्ने परिरहन्छ होइन दाइ? गाह्रो साह्रो दुःख सुख भन्ने परिरहन्छ, यस्तै हो। तर के भरोसा, तर रमाउन छोड्नुहुन्न। अल्टिमेटली लाइफको एउटै मात्र उद्देश्य त्यही हो, खुसी हुनु पऱ्यो जसरी हुन्छ होइन। So guys as you can see the structure is awesome के। यहाँको स्ट्रक्चरहरू पनि कस्तो कस्तो छ होइन। अनि यहाँ त परेवाहरू पनि बस्दो रहेछ क्या माथि माथि गुड लगाएर क्या, के खान्छ होला उनीहरूले। सो गाइज यो ठुलो ल्यान्डस्लाइड लगभग कट्न लागिसकेका छौँ हामी यति बेला। एन्ड म सबैभन्दा अगाडि छु अहिले। So my squad are coming होइन, अनि सबैजना आउँदैछ। म चाहिँ अलिकति अगाडि केही क्लिप्सहरू लिन्छु अनि यो ल्यान्डस्लाइडको एउटा भिडियो बनाउँछु भन्दा अगाडि आइरहेको थिएँ। So guys it's all around to be a night होइन, राति राति हुन लागिसक्यो। अनि हामी चाहिँ ल्यान्डस्लाइड कटेर आयौँ। सो गाइज 6 बजिसकेको रहेछ, हामी जङ्गलको एउटा बिच बाटोमा छौँ। यो लाइफ सर्भाइभलको भिडियो हेरे जस्तो लागिरहेको थियो। भोक लाग्यो, अब खानेकुरा नै खासै केही छैन। मकै छ अलिअलि मकै, पानी पनि चिसो भइसक्यो, थर्मसको पानी, चिसो पानी। साथीहरू पारितिरबाट आउँदैछ, अब बोलाएको अलिअलि बल्ल बल्ल सुनिरहेको थिएँ। दाइ कति थकाइ लागिरहेको छ, अब कति टाइम लाग्ला हामीलाई लगभग यहाँबाट जान?
1 घन्टा 1.5 घन्टा।
1-1.5 घन्टा है। 6 7 7:30 भनेपछि 8 बजी चाहिँ मजाले पुगिन्छ होला। सो आशा गरौँ यो यस्तै हो। पुगेर बोल त, राम्रो बोल त।
राम
ओ निस्तान, आऊ आऊ यता पारी। के बुझ्दैन होला कि तिनीहरूले, के भने तल तल। यति बेला राति लगभग 6:30 जति भइसक्यो होइन। बस्दा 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 अनि सबैजना आइपुगेका छन् अहिले। तपाईँ कहाँ हराएको यस्तो विधि के हो, कहाँ कहाँ गएको हो यो?
कसले बोकेको त?
थकित थकित के छ पुरै आउट यार, अझै 1.5 घन्टा छ, कसरी पुगिन्छ?
आउट पुरै।
स्पिकर निकालेर बजाउँदै जाने हो अब, लाइट पनि बाल्दै यो। सो गाइस हामी त्यति अर्को बाटोको रिस्क नलिकन तल्लो बाटो जाने भने ओह्रालो झरेको, झर्दा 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 खोला आइपुग्न लागिसक्यो यार। कहाँ हो के हो कसो हो के अत्तो पत्तो भन्ने चिज भएन जिन्दगीमा। ल यहाँबाट तेर्सो हो कि? सो गाइस 8:17 भइसकेको छ होइन। हामी अप्पर श्रीखर्क भन्ने ठाउँमा आइपुग्यौँ। पहिला सुरुमा हाम्रो टार्गेट उता खाङसार थियो, अब खाङसार पुग्न सकिँदैन भनेर श्रीखर्क भनेको श्रीखर्क पनि गाह्रो हुने, अब भर्खर अब हुन्छ नि 8:15 भइसक्यो, सबै लाइटहरू पनि डिम्न थालिसक्यो होइन। आफूसँग भएको लाइटहरू जम्मै अब चार्ज सक्यो। अनि यहीँ अप्पर श्रीखर्कमा एउटा होटल भेटेर यहीँ सुत्ने भनेको सबैजना एकदमै एकदमै टायर्ड भयो होइन। अनि त्यही हो दाइ, सुतिसक्यो? सो अलिकति स्थिति चाहिँ नाजुकै भन्नुपर्छ गाइज होइन। अलिकति त्यही हो, टाइमिङ मिलेन भने चाहिँ यस्तो यस्तो प्रब्लम आउँछ कहिले कसो। त ठिक छ, यो हो नि त, सही हो।